नमस्कार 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 आदरणीय दर्शकवृन्द, नमस्कार नमस्कार। यहाँहरूलाई हार्दिक हार्दिक स्वागतम स्वागतम। आज म यहाँहरूलाई यस्तो भिडियो लिएर आउँदैछु कि यहाँहरूमा पक्कै पनि युट्युबको नयाँ अपडेटले यहाँहरूको दिमागमा हलचल मचाइदिएको छ। 2027बाट पक्कै पनि फेब्रुअरी 1बाट यहाँको म च्यानल मोनिटाइज गराउनको लागि 8000 घन्टा सब्सक्राइब त 1000 सब्सक्राइब, 1K subscribe यथावत राखिदिएको छ अनि डबल बनाइदिएको छ। 4000को 10 मिलियनको 20 मिलियन, 4000को 8000 बनाइदिएको छ। यसले हलचल ल्याइदिएको छ। त्यसकारण यहाँहरूको मनमा हलचल नआओस्। विशेष गरी नयाँ क्रिएटरहरूलाई, बिगिनरहरूलाई, सुरुवात गर्नुभएकोहरूलाई पक्कै पनि उत्साहपूर्वक लागिरहनु भएको थियो। 4000 घन्टालाई टार्गेट गराएर काम गरिरहनु भएको थियो। यहाँहरू 8000 अब कहिले पुर्याउने भनेर यहाँ ठुलो चिन्तितमा हुनुहुन्छ होला। यहाँ अब च्यानलै छोडिदिनु पऱ्यो, युट्युबमा भिडियो राख्नै छोडिदिनु पऱ्यो भन्ने मनस्थितिमा यहाँहरू पुग्नु भएको छ भने यहाँलाई हतोत्साही नहुनुहोला, होइन? यहाँहरू चाहिँ सक्रियपूर्वक लाग्नुहोला, पुग्दछ। तपाईँको अब 2027 आउनु पनि धेरै समय छ, होइन? 6 महिना छ, होइन? धेरै समय छ। 6 महिनामा धेरै वाच टाइम प्राप्त गर्न सकिन्छ, धेरै भ्युजहरू प्राप्त गर्न सकिन्छ। अब सर्टको कसरी हुन्छ, 20 मिलियन भ्युज कसरी जान सक्छ, त्यो जान सक्ला नसक्ला आफ्नो ठाउँमा छ। तर लङ भिडियोबाट तपाईँले 8000 घन्टा पनि प्राप्त गर्न सजिलै सक्नुहुन्छ, तर तपाईँले समय भने दिनुपर्दछ। तर अहिले 8000 चाहिएन, अहिले त 2026 नै छ, होइन? अहिले त 20 मिलियन चाहिएन, अहिले 10 मिलियन भए पुग्छ। अब मैले कसरी पुर्याउने त यति छोटो समयमा? तपाईँले 1-2 महिनामा, 1.5 महिनामा पुर्याउन सक्नुहुन्छ। भलै कुनै कुनैले त छिटै पनि सक्नुहुन्छ। ल, ढिला नगरिकन भिडियोलाई अगाडि बढाउन जाँदैछु है म। कसरी पुर्याउने त? मैले कुनै झुटो, होइन, तथ्यहीन कुराहरू यहाँहरूमाझ राख्न गइरहेको छैन। यहाँहरूलाई चाहिँ सपोर्ट होला भनेर चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु, ताकि तपाईँहरूले चाहिँ छिट्टै अब 4000 घन्टा पुर्याएर तपाईँहरूले च्यानल मोनिटाइज गराउनको लागि यहाँहरू त्यो यात्रामा अग्रसर हुन सक्नुहुन्छ। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, कसरी पुर्याउने त भन्दाखेरि मैले यहाँहरूलाई चाहिँ एउटा उपाय, ट्रिकहरू चाहिँ वैध उपायहरू। यहाँले के गर्नुभएको छ भने कुनै कुनै साथीहरूको देख्छु चाहिँ अब वाच टाइम पुर्याउने भनेर तपाईँले रातभरि रातभरि म्युट लाइभ छोडिदिनुहुन्छ, एउटा फोटो राखेर कुनै दृश्य देखाएर तपाईँ आनन्दसँग सुत्दिनुहुन्छ। तर युट्युबले त्यो वाच टाइम मान्दैन। त्यसरी पुग्ने भए त तपाईँको चाहिँ लगातार चाहिँ 24 घन्टै छोडिदिए पनि हुन्थ्यो नि, होइन? हो, त्यसरी नै म्युट जसरी नै त्यसरी नै लाइभ जान सकिन्छ। यो तरिका भनेको के हो त भन्दाखेरि तपाईँले लाइभ जानु, तपाईँले एउटा के बनाउनु पर्दछ भन्दाखेरि तपाईँले एउटा छोटो 30-40 सेकेन्डको भिडियो बनाउनु, चाहे 1 मिनटको बनाउनु, चाहे 20 सेकेन्डको बनाउनु, चाहे 2 मिनटको, 3 मिनटको, त्योभन्दा लामो बनाउनु पर्दैन। तर भिडियो अलि रोचक, अलि चाहिँ रमाइलो खालको, दर्शकले रुचाउने खालको त्यस्तो भिडियो, छोटो भिडियो बनाउनुहोस्, होइन? छोटो भिडियो बनाएर तपाईँले युट्युबमा चाहिँ प्राइभेटमा अपलोड गर्नुहोस्, आफ्नो च्यानलमा अथवा कुनै च्यानलमा प्राइभेटमा अपलोड गर्नुहोस्। अनि त्यो भिडियोलाई स्क्रिन कास्ट भनेर चाहिँ छोडिदिनुहोस्। स्क्रिन कास्ट लाइभ तपाईँले दिनदिनै छोडिदिनुहोस्। बेलुका चाहिँ 8-10 घन्टा, आज 8-10 घन्टा, भोलि 8-10 घन्टा छोडिदिनुहोस्। तपाईँको उस्तै परे एक महिनामै तपाईँको वाच टाइम चाहिँ 4000 सजिलै पुग्न सक्दछ। भलै कुनै कुनै त एक हप्ता, 10 दिन, 12 दिनमा पुर्याएको रेकर्डहरू पनि छन्। यो स्क्रिन कास्ट। अर्को लुप लाइभ। कसरी बस्ने त लुप लाइभ? तपाईँले छोटो एउटा भिडियो खिचाउनुहोस्, तर त्यो भिडियो कपिराइट लाग्ने खालको, कम्युनिटी गाइडलाइन आउने खालको, रियुज आउने खालको भिडियो भने हुन भएन है। त्यस्तो खालको छोटो भिडियो बनाउनुहोस्। त्यो भिडियो बनाएर तपाईँले युट्युबमा राख्नुहोस्। अनि त्यो लुप लाइभ भनेर भन्छ। के हो लुप लाइभ? होइन, प्रि रेकर्डेड भिडियो, पहिले रेकर्ड गरेको भिडियो तपाईँले लाइभमा छोडिदिन्छ। लाइभमा छोडिदिएपछि दर्शकले, देश विदेशका दर्शकले कसैले 1 मिनट हेर्छन्, कसैले 1 घन्टा हेर्छन्, कसैले कति हेर्छन्, कति संसारको दर्शकले हेर्दै जाँदाखेरि तपाईँको वाच टाइम बढिरहेको हुन्छ। भलै तपाईँ त्यहाँ म्युट छोडिदिए जस्तो तपाईँले, तर त्यहाँ तपाईँ बोलेको हुनुपर्छ अथवा चाहिँ फेस ओभर हुनुपर्दछ है। त्यो भिडियोमा भने पक्कै हुनुपर्दछ। त्यत्तिकै म्युट लाइभ छोडेर हुँदैन। यसरी त्यस्तो भिडियो बनाउनु छैन। त्यो भिडियो बनाएर तपाईँले चाहिँ ल लुप लाइभ छोडिदिनुहोस्। भलै त्यहाँ तपाईँ चाहिँ बेला बेलामा सक्रिय हुन पाउनुहुन्न। राति सुत्दाखेरि दर्शकहरूले कमेन्ट गर्ला, देश विदेशमा संसारमा नि एक ठाउँमा दिन भइरहेको अरू ठाउँमा रात हुन्छ, होइन? दर्शकहरूले कमेन्ट गर्लान्, होस्ट कता जानुभयो भन्लान्, होइन? कतिपयले बुझ्नेले लुप लाइभ रहेछ भनेर बुझ्लान्, होइन? नबुझ्नेहरूले चाहिँ तपाईँले अन्तर्क्रिया गर्न भ्याउनुहुन्न। बेला बेलामा चाहिँ तपाईँको फुर्सदमा अन्तर्क्रिया गर्नुहोस् दर्शकहरूसँग, होइन? यसरी त्यो लुप लाइभ कसरी राख्ने मैले यहाँ स्क्रिनमा राख्दैछु। मैले यही च्यानलमा भिडियो राखेको छु, लुप लाइभ कसरी जाने, भिडियो राम्रोसँग हेर्नु होला, तपाईँले लुप लाइभ जान सक्नुहुन्छ। भने नि मैले त्यो लङ भिडियोबाट यसरी चाहिँ वाच टाइम कसरी पुर्याउने, भलै मैले 1 महिनामा तपाईँले पुर्याउन सक्नुहुन्छ, 2 महिनामा पुर्याउन सक्नुहुन्छ, 3 महिनामा सजिलै पुर्याउन सक्नुहुन्छ, 4 महिनामा, 5 महिनामा पुर्याउन सक्नुहुन्छ, 6 महिना अझै बाँकी छ हैन 2027 लाग्न। त्यसकारण तपाईँ चाहिँ आत्तिनु भएको छ, तपाईँ चाहिँ आत्तिएर तपाईँले तर यत्तिकै सानो नर्मल लाइफ तपाईँले रातभरि नछोडिदिनु होला। त्यसरी छोडे त्यसरी वाच टाइम आउँदैन तपाईँको है। त्यसकारण चाहिँ नि यसरी लुप लाइभ छोडिदिनु होला। Pre recorded loop live video watch time कसरी बढाउने भन्ने मैले यही च्यानलमा मैले यहाँ कार्ड दिएको छु नि, मैले कार्ड राखिदिएको छु, त्यो भिडियोमा चाहिँ इन स्क्रिनमा गएर हेर्नुहोला। त्यसपछि तपाईँले त्यस्तो भिडियो बनाएर तपाईँले चाहिँ राख्नुहोला। तपाईँको भिडियो पक्कै पनि त्यो लाइभ भिडियोबाट तपाईँले वाच टाइम 100% प्राप्त गर्नुहुन्छ। तर तपाईँको मोबाइल भन्ने उपयुक्त हुनु पर्यो है फेरि हैन, मोबाइल उपयुक्त हुनु, वाइफाई भन्ने उपयुक्त हुनु पर्यो। तपाईँले घरमै छोड्नुपर्छ भन्ने पनि छैन। तपाईँको भलै उसको वाइफाईको सुविधा छैन भने तपाईँले एउटा डाटा सुविधा भएको कुनै ठाउँमा चाहिँ है, अलि डाटाले, मोबाइल डाटाले, एनसेल नमस्ते कुनले राम्रो काम गर्छ त्यो डाटाले काम गर्ने ठाउँमा, अब यस्तो ठाउँमा तपाईँले त्यो मोबाइल लगेर लुप लाइभ छोडिदिनुहोस् हैन। तपाईँले घरबाट पनि त्यो लाइभ हेर्न पाउनुहुन्छ, देश विदेशका दर्शकले हेर्न पाउनुहुन्छ हैन। त्यो लाइभबाट तपाईँले भने जस्तो, सोचे जस्तो, अपेक्षा गरे अनुसार वाच टाइम प्राप्त गर्नुहुन्छ। यो 100% हो। यो तपाईँको नर्मल लाइभबाट भन्दा कतिपयको त एक हप्तामा पुगेको रेकर्ड पनि छ। भलै तपाईँको मैले भनिहालेँ नि, एक हप्ता, 10 दिन, 1 महिना, 2 महिना, 3 महिना लाग्ला, तपाईँलाई 6 महिना अवश्य नै लाग्दैन। तर दिनदिनै तपाईँले दिनदिनै राख्नुहोस् होइन, एउटा रोचक भिडियो कुनै मेहनतै छैन भिडियो बनाउन। तपाईँको 1 मिनट, 2 मिनट, 3 मिनटको भयो नि भयो, 50 सेकेन्डको भयो नि भयो, 20-30 सेकेन्डको भिडियो भयो नि भयो, त्यो भिडियो तपाईँले राखिदिनुहोस्। लुप लाइभ अथवा स्क्रिन कास्ट लाइभ, त्यो एउटै हो है। स्क्रिन कास्ट जाने तरिका अलिकति फरक छ, सजिलो छ। लुप लाइभ जानको लागि अलिकति फरक छ, तर त्यो के हो त चाहिँ नि एउटै किसिमको लाइभ हो। त्यस्तो लाइभ तपाईँले चाहिँ 8-10 घन्टा छोडिदिनुहोस् दैनिक, तपाईँको वाच टाइम सजिलै पुग्दछ। अनि अब तपाईँलाई त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई सब्सक्राइब पनि प्राप्त हुन सक्दछ, अपेक्षा गरेको भन्दा बढी चाहिँ वाच टाइम पनि प्राप्त गर्नुभएको हुन्छ। कतिपयलाई चाहिँ यो कुरो ज्ञान छैन, तपाईँलाई भने नि त तपाईँले केही अब वाच टाइम पुर्याउनको लागि चिन्तितमा हुनुहुन्छ भने म च्यानलै छोडिदिन्छु भन्ने मोडमा हुनुहुन्छ भने पक्कै पनि यहाँलाई हौसला पुगोस्। यो तपाईँले गर्नुपर्छ। यो कुनै मैले झुटो कुरा र तथ्यहीन कुरा यहाँहरूमाझ मैले राखेको छैन। युट्युबले दिएको फिचर हो, सुविधा हो यो। त्यसकारण यहाँले वाच टाइम पुर्याउनको लागि कुनै तपाईँलाई चाहिँ अप्ठ्यारो पनि हुने छैन, तपाईँलाई सजिलै हुनेछ चाहिँ। त्यसकारण यहाँहरूले चाहिँ यस्तो लुप लाइभ र स्क्रिन कास्ट लाइभ गएर तपाईँले चाहिँ वाच टाइम छोटो समयमा पुर्याउनु होला। सबैले पुर्याएको उदाहरण छ, एकदम तथ्य कुरा हो, यो चाहिँ प्रमाणित भएको कुरा हो। त्यसकारण यहाँले त्यसरी लाग्नु होला। यहाँलाई चाहिँ थाहा छ। अब कुरो रह्यो मैले कसरी लुप लाइभ जाने हैन, स्क्रिन कास्ट कसरी जाने भने तपाईँको जान्ने साथीहरूसँग सोध्नुहोस्। मैले यही च्यानलमा भने नि, यही च्यानलमा वाच टाइम कसरी बढाउने भन्ने चाहिँ शीर्षकमा मैले भिडियो राखेको, त्यो भिडियो हेर्नुहोस्। त्यो भिडियो पनि बुझ्नु भएन भने कमेन्ट बक्समा चाहिँ मेन्सन गरिदिनुहोस् नि, यो कसरी मैले त बुझिएन भिडियोमा भनेको कुरा भन्नुभयो भने मैले प्रत्यक्ष रूपमा यहाँलाई सहयोग पनि गर्नेछु। तपाईँको वरिपरिको छिमेकी, अन्य युट्युबरहरू जानेको, स्क्रिन कास्ट चलाएको होइन, लुप लाइभ चलाएको साथीहरू हुनुहुन्छ भने उहाँसँग गएर प्रत्यक्ष रूपमा सिकेर पनि तपाईँ जान सक्नु। अहिलेको टेक्निकलको जमाना हो, धेरैले जानेको हुन्छ, नयाँ पिँढीहरूले धेरै जानिसकेको हुन्छ। त्यस्ता टेक्निकल विषयहरू सिकेर तपाईँले पुरानो पिँढीहरूले राम्रो राम्रो अर्ग्यानिक भिडियो बनाउनुहुन्छ, तर यो लुप लाइभ कसरी जाने भन्ने बारेमा चाहिँ थाहा छैन होइन। त्यसकारण तपाईँहरू अर्को के चिन्तामा हुनुहुन्छ भने भिडियोमा भ्युज पनि गएन, भिडियोले कहिले पुर्याउने, एउटा भिडियोले 5-10 घन्टा ल्याएको छ, 10-15 घन्टा ल्याएको छ, कहिले पुर्याउने 4000 भन्ने चिन्तामा नहुनुहोला। तपाईँहरू चाहिँ लुप लाइभ र स्क्रिन कास्ट लाइभ गएर तपाईँको वाच टाइम 100% पुर्याउन सक्नुहुन्छ। तर दिनदिनै जानुहोस्। तपाईँको नेटवर्क भने अलिकति खर्च त गर्नै पर्यो, डाटा के केमा खर्च, वाइफाई कस्तो राम्रो छ, वाइफाई बिचमा नजाने किसिमको बनाइदिनु पर्यो। राति तपाईँले लाइभ छोडिदिनुहुन्छ अनि राति चाहिँ वाइफाई गइदियो भने त्यो लुप लाइभ बन्द हुन्छ। बन्द नहुने किसिमको के गर्नु पर्यो, डाटा अथवा चाहिँ त्यसबाट राम्रो डाटा चल्ने ठाउँमा लुप लाइभ छोडिदिनु पर्यो। के होला यो लुप लाइभ भनेको मैले भिडियोमा भनेको छु। स्क्रिन कास्ट के होला मैले चाहिँ भिडियोमा भनेको छु। त्यसकारण चाहिँ भिडियोमा हेरिदिनु होला र यहाँहरूको दिन सुखद रहोस्। ल तपाईँहरूको चाहिँ ढुक्कसँग पुग्छ, यहाँहरू चाहिँ ढुक्क भएर चाहिँ आफ्नो युट्युब च्यानललाई अगाडि बढाउनु होला र तपाईँको च्यानल मोनिटाइजको यात्रामा अगाडि बढाउनु होला। ल मैले झुटो कुरा र तथ्यहीन कुरा राखेको छैन, मैले सत्य र तथ्य कुरो राखेको छु। यहाँहरूको वाच टाइम र चाहिँ तर प्रक्रिया पुऱ्याएर भने गर्नुपर्दछ। मैले भने नि तपाईँको डिभाइस ठिक हुनु पर्यो, अर्को तपाईँको नेटवर्क भने ठिक हुनु पर्यो। नेटवर्क पनि ठिक छैन, डिभाइस पनि ठिक छैन भने तपाईँ यो लुप लाइभमा सफल हुन सक्नुहुन्न। त्यसकारण यहाँहरूको सफलताको यात्रा, धन्यवाद, धन्यवाद। मेरो भिडियो स्किप नगरिकन हेरिदिनु भएकोमा। मेरो भिडियोमा केही नबुझेको कुराहरू छ भने कमेन्ट बक्समा राखिदिनु होला है। केही शङ्का लागेको कुराहरू के भनेको होला, लुप र स्किमको के हो, अथवा मैले भिडियो कसरी, अगर मैले यसभन्दा अगाडि भनेको थिएँ तपाईँको भिडियोमा राम्रो थम्बनेल राख्नुपर्छ, डिस्क्रिप्सन राख्नुपर्दछ, ट्याग्स राख्नुपर्दछ, किवर्ड राख्नुपर्दछ, लोकेसन राख्नुपर्दछ भनेर त मैले पहिल्यै भनिसकेको छु। त्यसले पनि तपाईँको भिडियोमा केही भ्युज जान सक्छ। भिडियोले चाहिँ भ्युजहरू प्राप्त गरेर वाच टाइम पनि प्राप्त गर्दछ। लुप लाइभबाट तपाईँको राम्रोसँग वाच टाइम प्राप्त गर्दछ। राम्रोसँग वाच टाइम प्राप्त गरेपछि तपाईँको च्यानल मोनिटाइज 100% हुन्छ। तर कम्युनिटी गाइड, युट्युबको पोलिसीहरू, आचार संहिता भने पालना गर्नुपर्दछ है। जस्तोसुकै भिडियो राखेर लुप लाइभ नबस्नुहोस्, त्यस्तो बेकारको काम नगर्नुहोस्। तपाईँको चाहिँ एउटा नितान्त आफ्नो अर्ग्यानिक मजासँग तपाईँ नाचेको छोटो भिडियो होइन, गीत गाएको, राम्रो सिनको दृश्यको, तर आफू बोलेको र फेस देखाएको भने हुनुपर्दछ। कि फेस देखाउनुहोस् कि बोलेको हुनुपर्दछ है, यति भने हुनै पर्दछ। यस्तो भएको भिडियो राख्नुहोस्। तपाईँको लुप लाइभ र स्क्रिन कास्ट मैले बारम्बार दोहोऱ्याएर भनेको छु, स्क्रिन कास्ट र लुप लाइभ भनेको छु, त्यो यस्तो खालको लाइभ राख्नुहोस्। तपाईँको ताल परे तपाईँको 1 महिना पुग्न सक्दछ, कसैको 20 दिन पुग्न सक्छ, 2 महिना, 3 महिना, 4 महिना, 5-6 महिनामा त 100% पुग्दछ। यो मैले झुटो कुरा भनेको होइन कि आदरणीय दर्शकवृन्द। ल है त चाहिँ यहाँलाई चाहिँ यो कुरा राखेँ र यहाँलाई चाहिँ अन्य समस्याहरू भएदेखि सल्लाह सुझाव दिनु परेदेखि कमेन्ट बक्समा दिने होला। अनि यहाँले चाहिँ अरू कुराहरू सोध्नु पऱ्यो मेरो कमेन्ट बक्समा मेन्सन गरिदिनु होला। त्यस्तै किसिमको भिडियो ल्याउँला, यहाँहरूसँग सहयात्रा गरौँला, यो सहयात्रालाई चाहिँ अगाडि बढाउँला। मबाट यहाँलाई चाहिँ निःशुल्क चाहिँ सल्लाह सुझाव चाहिँ हुनेछ भन्दै यहाँहरूमा बिदा भएँ। हस्त, नमस्कार, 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 नमस्कार।
च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न भने नभुल्नुहोला है।